सारा आइराख्ने छ। सो यो एकदम राम्रो। अनि चाहिँ एकदमै सल्युट भन्छु त्यतिको राम्रो बोल्ने मान्छे। हेलो हे सो सेवा र स्यामुना फ्यापुला जोजोलोपा जय मसी सम्पूर्णमा। आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। आज म आज पनि थोरै काम भएकोले गर्दा हाफ टाइममा कामबाट हाफ टाइममा बजार निस्किँदैछु। सो आज चाहिँ बजार निस्किने क्रममा यसो एनर्जी ड्रिङ्क खाइदिउँ न त भनेर सो लिएको छु। यस्तो चिसोमा पनि चिसो एनर्जी ड्रिङ्क लिँदै गर्दा बडो मजा आउँदो रहेछ। सो त्यो आज पनि थोरै काम पऱ्यो क्या बजार निस्किने, त्यही भएर अब बजार ननिस्किनु आउने भयो। सो बजार पुगेपछि तपाईँलाई म बाटोमा जोड्नेछु। सो आजको भ्लगमा तपाईँहरू मसँग रहनु होला। म तपाईँहरूलाई आजको चाहिँ बजार पुरा तपाईँहरूलाई भिजिट गराउनेछु है त। सो अहिलेलाई चाहिँ सो फाइनली गाइज म चाहिँ अब एउटा काम सिधाएर चाहिँ सो अब अर्को कामतिर लागिरहेको छु। यहाँबाट फेरि अलिकति तल जानुपर्छ, गाडी त्यहीँ तल मात्रै पाउँछ। सो त्यही हो। अनि अब यहाँ पछाडि चाहिँ प्रहरीहरू हुनुहुन्थ्यो, प्रहरी नेपालको जो प्रहरीहरू हुनुहुन्थ्यो, प्रहरी सरहरू हुनुहुन्थ्यो। सो त्यहाँ के के भइरहेछ भनेर भिडियो गर्नु मिल्छ भनेको, अब उनीहरूको अब प्रहरी सरहरूको इजाजत बिना त अब मिल्दैन नि त त्यस्तो ठाउँमा। अब एकैचोटि भिडियो बनाएको सो के भइरहेछ भनेको अब गाडीको भिड माथिदेखि तल आउँछ नि त, सिधा अनि तलसम्म भिड छ। त्यही भएर सोधेको मैले, अब त्यो मिल्छ मिल्दैन भनेर सोधेको। सो यहाँ चाहिँ मिल्दैन भन्नुभयो सरहरूले, त्यस्तो नराम्रो तरिकाले पनि भन्नु भएन। सो अब सोध्नुभयो के छ कसो छ तिमी के भनेर सोध्नुभयो। अब होइन जे छ त्यही भन्नु पऱ्यो नि त। सो अनि भन्नुभयो के भन्नु भने अब यस्तो ठाउँमा भिडियो बनाउनु मिल्दैन नि भन्नुभयो। सो सरलाई धेरै धेरै धन्यवाद, निकै राम्रो बोल्नुभयो सरहरू। अब भन्दा भने जस्तो सुरुमा अब उयो गर्नु बित्तिकै धेरै बोलेको जस्तो हुन्छ, तर कति ठाउँमा त अब प्रहरी सरहरू पनि अलिकति अलिक नमिठो तरिकाले बोल्नुहुन्छ नि त। सो त्यसरी बोल्नु भएन। सो एकदमै खुसी लाग्यो सरहरूलाई पनि हृदयबाट रेस्पेक्ट अनि सल्युट भनौँ है। उहाँहरूलाई अब पढिसक्नुभयो, म उहाँहरूलाई छोडेर म त आइसकेँ निकै तल। सो उहाँहरूलाई यहीँबाट पनि उहाँहरूलाई चाहिँ एकदमै सल्युट भन्छु, त्यतिको राम्रो बोल्ने मान्छे, त्यतिको राम्रो बोलेर बुझाइदिनु भयो। सो अब के छ होला नि त त्यो मिटिङ के छ भनिरहनु भएको थियो, ब्यानर लिएर आउनु भएको रहेछ। सो त्यो अब यहाँबाट तपाईँहरूलाई म अब एकचोटि बजार पुगेपछि भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ सो फाइनली गाइज म चाहिँ अब बजार चाहिँ आइपुगिसकेँ। सो त्यो अब बजारमा अब मेरो थोरै काम छ, यहाँ पर गएर बजारमा त्यहाँबाट उता छिरेर अलिकति त्यहाँ थोरै काम छ। सो त्यो अब तपाईँहरू मसँग जोडेर रहनु होला। तपाईँहरूलाई म आजको यो बजार चाहिँ भ्यू तपाईँहरूलाई म भिजिट गराउनेछु। सो त्यो अब सो बजार चाहिँ यही हो, के बुद्ध चोक, बुद्ध चोक, बुद्ध चोक भन्ने ठाउँ यो चाहिँ। सो गाडी पनि कता कता छिरहेको छ, झन्डै सिधै लिएर झन्डै ट्यामै ठोक्यो गाडीले। सो त्यो अब गाडी भित्रभित्र छिराएर मान्छे हिँड्ने ठाउँमा कहाँ हुन्छ फेरि त होइन, त्यसरी त खतमै हुन्छ, मान्छेलाई भएर कुचाएन। सो त्यो अब तपाईँहरूलाई म अब पछाडिपट्टि गएर योभन्दा पछाडि छ। सो त्यहाँ सब्जी लाइन पनि थोरै काम छ। अनि त्यहाँ मैले अस्ति थोत्रे चप्ली क्या, मेरो त्यो चप्ली चाहिँ पुरा फाटेको थियो, अब नयाँ किनौँ भने सकिँदैन नि त। सो त्यो चप्ली चाहिँ टाल्नु दिइरहेको थिएँ क्या, अब टाल्नु दिएको थिएँ, राम्रो खालको चप्ली भने किनेको, एकदमै नराम्रो खालको किनेछु क्या। सो अलिक दिनमै फाटिहाल्ने, ए पानी अलिक छिर्यो त्यो बिग्रिहाल्ने। सो त्यो भएर टाल्नु चाहिँ दिइरहेको थिएँ, त्यो पनि लिनु जान्छ। सो त अहिलेलाई चाहिँ तपाईँहरूलाई म त्यहीँ पुगेर भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ फाइनली गाइस म चाहिँ आइसकेँ। सो यो मैले जुन मेरो थोत्रे चप्ली सिलाउनु टाल्नु दिइरहेको थिएँ भने सो यही हो। यहाँ पसल चाहिँ यही, अस्ति मैले बुट सिलाउनु पनि यहीँ आएको थिएँ। सो यही हो थोत्रे चप्ली। यही हो थोत्रे चप्ली चाहिँ। अब अलिकति पैसा लागेको थियो, त्यो त्यही भएर टाल्नु मन लागेको मात्रै हो, नत्र यो टालेर काम पनि छैन। यस्तो चप्लीहरू भन्नु पनि नभएको, अब यसो गरिब दुखी मान्छे भएपछि यस्तै हो, अब सो टालेरै चलाउनु पर्ने हुन्छ। सो अब तपाईँलाई अब अस्ति बुट सिलाउँदा पनि यही जग्गा हो, जुन अङ्कल यहाँ राम्रो सिलाउनुहुन्छ नि त, राम्रो गर्नुहुँदैछ। सो त्यही भएर म चाहिँ यहाँ आउँथेँ। यो यहाँबाट एउटा चप्ली पनि थोत्रे चप्ली, एउटा चप्ली सस्तो मस्तो लिएर जाउँ भनेको, सो पैसा पनि थिएन। सो फर्स्टमा चप्ली अब पैसा भयो भने किनौँला, नत्र भने अहिलेलाई चाहिँ। सो फाइनल गर्दा म चाहिँ यहाँबाट निस्किसकेँ। सो गाडी चाहिँ यति धेरै प्याक छ, हामी चाहिँ आमामा यहाँ त के भन्छ गुन्द्रुक खाँदै, बट्टामा गुन्द्रुक खाँदै भन्दै धेरै मजाले खाँदिरहेको छ। सो हामी चाहिँ देखाएँ।
गुन्द्रुक खाने।
सबैलाई हेर्नु न, यहाँ अब यति धेरै खादा र खान्छ सामान यसरी हातमा बोकेर बस्नु परेको छ है। अब सबै सामान घरबाट त्यही माथि ब्यागहरू लुलुकी छ त एकदमै गाह्रो भइरहेको छ। चाहिँ अब के भन्छ, गाडी सानो मान्छे ठुलो भएपछि यस्तै हो। म चाहिँ तर मान्छे सानै हो। सो त्यही हो। अब तपाईँहरूलाई म एकैचोटि गाडी पार्कमा मात्रै तपाईँहरूलाई जोड्नेछु अहिलेलाई चाहिँ। सो फाइनली गाइज म चाहिँ अब गाडी स्ट्यान्ड अब जुन यहाँ म उत्रिने ठाउँमा चाहिँ आइसकेँ। सो त्यो ड्राइभर दाइले मलाई यस्तो दामी उयो गरिदिनु भयो। सो ड्राइभर दाइलाई पनि धेरै धेरै धन्यवाद। भाइले निकै राम्रो काम गरिरहनु भएको छ। सो तपाईँ कन्टिन्यू गर्नु होला। सो तपाईँ धेरै माथि पुग्नुहुनेछ भन्नुभयो। दाइलाई धेरै धेरै धन्यवाद, हृदयबाटै धन्यवाद। सो अब भाइले जे राम्रो सर्भिस गराउनु भयो। अब सबैसँग अब तपाईँले त्यही भन्नुभएको छ, त्यो काम भइरहेको छ। सो यहाँ चाहिँ अब पुल बनाउने कार्य चलिरहेको छ। सो त्यो यहाँ मुनि चाहिँ खाल्टो छ। अस्ति मैले भनेको थिएँ यहीँबाट हो मैले हिँड्नुपर्ने ठाउँ चाहिँ। सो यहाँबाट चाहिँ 1000 मिटर टाढा छ लगभग लगभग म पुग्नुपर्ने ठाउँ चाहिँ। त्यो अब यहाँ चाहिँ अब आउने बाढीहरूबाट चाहिँ यहाँबाट जो अब के भन्छ गाह्रो हुँदैन नि त्यति भएपछि त। सो त्यो अब तपाईँहरूलाई म एकचोटि रुममा आइपुगेपछि त भिडियोमा जोड्नेछु अहिलेलाई चाहिँ। सो गाइज अब चाहिँ फाइनली म चाहिँ रुममा आइसकिसकेँ। सो आज यस्तै थियो। यो भयो मेरो नयाँ चप्पल। सो मैले आज नयाँ चप्पल किनेँ हो, यो चाहिँ राम्रो। अनि सो आजको भिडियो यस्तै थियो। अब बजारहरूतिर डुलियो, यसो गरियो उसो गरियो, खानासाना अब मासु सासु किन्यो, त्यही हो। सब्जी लाइनमा अब सब्जीहरू यसो अलिअलि ल्याइयो, त्यही हो। अनि आज त्यस्तै थियो भिडियोहरू। अब तपाईँहरूलाई म पुरा के भन्छ बजार चाहिँ भिजिट गराउँछु भनेको थिएँ। सो अब गर्नु पाइएन, यता हातमा पोका र पाकी धेरै झुन्डिएकोले गर्दा। सो तपाईँहरूको माझमा म माफी चाहन्छु। सो अलिकति तपाईँहरूलाई त्यो थोरै क्लिप मात्रै राखिदिएको छु। सो अनि मेरो आजको भिडियो अनि मेरो कामहरू चाहिँ तपाईँहरू माझमा पस्किएको छु, कस्तो लाग्छ। सो अनि भिडियो राम्रो भयो भने चाहिँ लाइक र कमेन्ट गर्न नभुल्नु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन तपाईँको लागि खुल्ला छ। सो सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब गरेपछि तपाईँहरूको माझमा मेरो भिडियो सारा आइराख्नेछ। सो अब हामी भेट्नेछौँ अर्को भिडियोमा। अहिलेलाई टाटा, बाई बाई।